New Colgate with Amino Power for unbelievably strong teeth.
Shiv प्रभु आन मिले, मुझे शिव प्रभु आन मिले। गुरुओं के वो सतगुरु, गुरुओं के वो सतगुरु, मुझको आन मिले। शिव प्रभु आन मिले, शिव प्रभु आन मिले, मुझे शिव प्रभु आन मिले। गुरुओं के वो सतगुरु, गुरुओं के वो सतगुरु, मुझको आन मिले। शिव प्रभु आन मिले। रोज अमृत वेले प्रभु का ध्यान करें, स्नेह अखियों में भर कर, स्नेह अखियों में भर कर, देह पिंजरे से उड़े। शिव प्रभु, शिव प्रभु आन मिले। जन्मों प्यासी रूहें दर्श दिए तुमने, खुशियों से आंचल भर कर, खुशियों से आंचल भर कर, रंग भरे तुमने। शिव प्रभु, शिव प्रभु आन मिले। हर धड़कन याद तेरी, सीप सजे मोती, पाथर पारस बनते, पाथर पारस बनते, बने बूंद मोती। शिव प्रभु, शिव प्रभु आन मिले।
अच्छा, ओम शान्ति, ओम शान्ति।
शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं। दिलाराम दिल के सच्चे और अच्छे सुंदर बाबा है। हम सब बच्चों के दिलाराम दिल को आराम देने वाले सुन्दर बाबाले हामीलाई हिजो के बताउनु भयो, अहिले हामी पुरुषोत्तम सङ्गम युगमा उत्तम पुरुष बन्नु छ बच्चाहरूलाई बाबाले बताउनु भयो। र सबैभन्दा उत्तम पुरुष भनेका यी लक्ष्मीनारायण हुन् र बच्चाहरूले पनि यस्तो बन्नु छ भनेर बाबाले बताउनु भयो। र सत्ययुगलाई पनि उत्तम पुरुषको दुनियाँ भन्न सकिन्छ, भन्न मिल्छ भन्नुभएको थियो बाबाले। र बाबाले प्रश्न सोध्नुभएको थियो, बाबासँग हामी अहिले कुन गुप्त तरिकाको काम गर्दैछौँ अर्थात् सेवा गर्दैछौँ? उत्तरमा बाबाले नै बताउनु भएको थियो, हामी अहिले सत्ययुगी दैवी राजधानी स्थापना गर्दैछौँ बाबाको साथमा रहेर गुप्त तरिकाले। र यसलाई आदि सनातन देवी देवता धर्मको राज्य पनि भनिन्छ। र बाबाले बताउनुहुन्छ, बाबा बागवान हुनुहुन्छ, आएर काँडाको जङ्गल जो छ यो जङ्गललाई पुरै परिवर्तन गरेर फुलको बगैँचा बाबाले नै बनाउँदै हुनुहुन्छ। अहिले यो संसार काँडा जस्तै हो बाबाले बताउनुभयो। र काँडाको जङ्गल जस्तो छ, किनभने सबले दुःख दिन्छन्, एकले अर्कालाई दुखी बनाउँछन्। त्यस कारणले के छ, यो काँडै काँडा छन्, जता हेरे पनि काँडै काँडा कस्तो रहेछ है। र उहाँ त्यस्तो खोपनाक कुनै हुँदैन भनेर, त्यस्तो चिज हुँदैन भन्नुभयो बाबाले स्वर्गमा है त। गीत पनि थियो बाबाको, आखिर त्यो दिन आएको छ अहिले, जुन दिनको हामीले पर्खाइ गरिरहेका थियौँ अर्थात् जुन दिनको हामीले वेटिङ गरिरहेका थियौँ होइन, त्यो दिन हाम्रो सामान्यमा अहिले चलिरहेको छ अर्थात् रनिङ भइरहेछ। अच्छा, हाम्रो यहाँ फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ। सबैलाई धेरै धेरै स्वागत छ। मिठा मिठा बाबाका मिठा मिठा बच्चाहरू आइबक्सिन्छ। र सबैभन्दा पहिला हाम्रो यहाँ समिता गुरुङ बच्ची देखा परिबक्स्या छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति दिलका साथी दिलाराम बाबा अनि शुभ बिहानी बाबा भनेर लेखिबक्स्या छ समिता बच्चुले। शुभ बिहानी, धेरै धेरै स्वागत छ समिता बच्चुलाई है त। र हाम्रो इन्द्रकला आचार्य बहिनी पनि आइबक्सेको छ फ्रम दुलेगौडा तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरो लभली बाबा अनि गुड मर्निङ भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ इन्द्र सभामा, धेरै धेरै स्वागत छ हजुरलाई, हाम्रो इन्द्रकला बच्ची बाबाको प्यारी बच्चीलाई। र हाम्रो रोशन गुरुङ भ्राताजी होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि नै बाबालाई एड्रेस चेन्ज भएको रहेछ, प्यारले लेखिबक्सिन्छ। ओम शान्ति लभली बाबाजी अनि गुड मर्निङ प्यारा बाबा भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो अमृता पाण्डे बहिनी होइबक्सिन्छ फ्रम थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरो मिठो प्यारो बाबा गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त हाम्रो अमृता पाण्डे बहिनीलाई। र हाम्रो मायालु बच्चो होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मिठा प्यारो बाबा प्यारा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ माया प्रीति लगाउने वाली बच्चीलाई बाबासँग। र हाम्रो जानकी बानी राव सिस्टर होइबक्सिन्छ फ्रम यता हेटौँडा हेटौँडा मकवानपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति गुड मर्निङ मेरा बाबा अनि मिठा बाबा प्यारा बाबा सुक्रिया बाबा भनेर लेखिबक्सेको छ। ल धेरै धेरै स्वागत छ, धन्यवाद छ, सुक्रिया हजुरलाई। र हाम्रो फरिस्तान्जल बच्चो होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरा दिलाराम मिठा बाबा अनि गुड मर्निङ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। अच्छा, हाम्रो यहाँ बिके मणिराज भाइ साहब होइबक्सिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति good morning sweet and lovely Baba.
नमस्ते नेपाल भनेर लेखिबक्सेको छ। नमस्ते, धेरै धेरै स्वागत छ भ्राताजी है त। र हाम्रो तुलसी छेत्री बच्चु पनि आइबक्सेको छ फ्रम महाराष्ट्र इन्डियादेखि आइबक्सेको छ। बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति मेरा प्रिय या प्यारा बाबा अनि शिव बाबा, मेरा प्यारा शिव बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ तुलसी छेत्री बच्चुले। बाबा की लाडली बच्चु है आप, स्वागत है आपको। हार्टली प्यार है बाबा के साथ आपका, इसीलिए आप अर्ली मॉर्निंग में बाबा के साथ ऐसे मजे में आ गए। अच्छा, हाम्रो कल्पना श्रेष्ठ बहिनी लेखिबक्सिन्छ फ्रम तनहुँ दमौलीदेखि बाबा प्यारले ओम शान्ति ओम शान्ति। ल धेरै धेरै स्वागत छ है त। र हाम्रो निश्चय गुरुङ बच्ची होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ निश्चय बुद्धि विजयन्ती ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ निश्चय बुद्धि विजयन्ती बच्चों को welcome है जी। र हाम्रो जीवन गुरुङ दाजु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ ओम शान्ति ओम शान्ति ओम शान्ति बाबालाई भनिबक्स्या छ। ल धेरै धेरै thanks, तिनचोटि ओम शान्ति बाबालाई बताइबक्सेको छ बाप दादा र अनि आफू गरेर तिनैजना हामी ओम शान्ति भनेर भनिबक्स्या छ है त। र हाम्रो यहाँ शोभा श्रेष्ठ सिस्टर होइबक्सिन्छ फ्रम काठमाडौँ सानो भड्याङ स्वयम्भू नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा प्यारा बाबा अनि लभली बाबा ओम शान्ति अनि गुड मर्निङ बाबा हजुर भनेर लेखिबक्स्या छ। ल गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है त। अच्छा, हमारी यहाँ अमरजीत कौर आई है फ्रम यूपी से, बाबा को प्यार से लिखती है ओम शान्ति ओम शान्ति जी, स्वागत है, गुड मर्निङ, हार्टली welcome आपको। और हाम्रो विधिका श्रेष्ठ बच्चो पनि आइबक्सेको छ फ्रम तनहुँ दमौली नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ बाबा अनि ओम शान्ति भनेर। ल ओम शान्ति, धेरै धेरै स्वागत छ है त विधिका बच्चुलाई। ल गुड मर्निङ। र हाम्रो यहाँ प्रिन्सेस बच्चु पनि आइबक्सेको छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति स्विट बाबाजी भनेर लेखिबक्सेको छ। ल ओम शान्ति, धेरै धेरै स्वागत छ स्विट बच्चुलाई है त। अच्छा, हाम्रो प्रेम प्रसाद गुरुङ दाजु लेखिबक्सिन्छ यता तनहुँ चितवनदेखि, सरी कृष्णनगर चितवनदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मैं आत्मा बिन्दु मेरा बाबा भी बिन्दु और ड्रामा बिन्दु जो बीत गया वो भी बिन्दु और बाबा गुड मर्निङ ओम शान्ति भनेर लेखिएको छ। ल धेरै धेरै धन्यवाद छ बाबाको ज्ञानको पोइन्ट रहेको छ, बहुत अच्छी बात है होइन। कुनै पनि कुरालाई बिर्सनलाई यो जो दिनुभएको बाबा दिनुभएको पोइन्ट छ दाजुले दिइबक्स्या छ, सबैले याद राखिबक्स्या होला कि यहाँ बाबा पनि बिन्दु होइन, कुनै पनि कुरा पास्ट कुराको चिन्तन नगर्ने बाबाले यो बताउनु भएको। कुनै नराम्रो कुरा भइसकेको छ, एक सेकेन्ड अगाडि भयो भने पनि के छ त्यसलाई बिन्दु लगाइदिने, फुल स्टप। अच्छा, हाम्रो यहाँ ईश्वरी थापा बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो प्यारो मिठा मिठो बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ ईश्वरी बच्चुलाई है त। प्रिन्सेस बच्चुले अझै पुरै लेख्न बाँकी रहेछ नि त होइन, अघि अगाडि मात्रै ऊ के अरे सिग्नल मात्रै हो। लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति एन्ड गुड मर्निङ बाबाजी भनेर लेखिबक्सेको छ। र फ्लावर्सहरू छ सबै अहिले, अनि मुखडा छ खुसी भरिएको, अनि हटली प्यार अहिलेकोमा अलि बढिया छ भेराइटी प्यारको के अरे डिग्री बढेको छ बाबासँग, त्यही कारणले है त। ल धेरै धेरै thanks है त। अच्छा, हाम्रो सौरभ सोराली सिस्टर भइबक्सिन्छ फ्रम नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। म बाप दादालाई तिनचोटि ओम शान्ति भन्दछु। अनि मेरा बाबा मिठा बाबा ओम शान्ति हजुर अनि गुड मर्निङ, म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर सम्मान दिइबक्स्या छ। ल धेरै धेरै स्वागत छ, Thanks है त। र हाम्रो विके आदर्श गुरुङ भाइ साहब बक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ आदर्श भ्राताजी है त। र हाम्रो तेज गुरुङ दाजु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति रुहानी बाबा अनि रुहानी बच्चाको शुभ बिहानीको रुहानी यात्रामा रहने सम्पूर्ण ईश्वरीय परिवारमा गुड मर्निङ भनेर भनिबक्सा छ दाजुले। ल धेरै धेरै धन्यवाद छ, सेम टु you दाजु। सबैलाई गुड मर्निङ भनिबक्सा छ दाजुले है त, तेज दाजुले। र हाम्रो यहाँ होम खत्री भ्राताजी होइबक्सिन्छ फ्रम काठमाडौँ थानकोट नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा। बाबाले हिजो भन्नुभएको देहलाई छोडेर म एक आत्मा हुँ भनेर डबल लाइट फरिस्ता भएर उड्नु पर्दछ, सबैभन्दा ठुलो सन्तुष्टि हुनुपर्दछ र बाबाको अविनाशी ज्ञान धन लिएर अरू आत्मालाई ज्ञानको दान दिनुपर्छ भन्नुभयो भनेर भनेको छ। ल धेरै धेरै thanks भ्राताजी। बाबाको ज्ञानको पोइन्टहरू आएको छ र यहाँ हामी सबैले नुहाउन पायौँ। ज्ञानमा नुहाउने होइन, शरीर नुहाउने त भइसकेको छ, ज्ञानमा नुहाउन सुरु भएको छ। यसरी भनौँ न चारैतिर ज्ञानै ज्ञान बगाएपछि बाबाले भन्नु सबले नुहाउन पाइन्छ, धेरै अझै पवित्रता बढेर जान्छ। बहुत राम्रो भयो, धेरै thanks हजुरलाई है त। अच्छा, हाम्रो यहाँ नुनु राना बच्चो बक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबाजी गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ नुनु राना बच्चुलाई है त। छोटी छोटी बच्ची है वो। अच्छा, हाम्रो भूमिकला चोचाङ्गे पुन बच्ची होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबाको सेवादारी बच्ची बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबाजी भनेर अनि गुड मर्निङ नमस्ते भनेर लेखिबक्सिएको छ। नमस्ते, धेरै धेरै स्वागत छ है त भूमिकला चोचाङ्गे पुन बाबाको लाडली बच्चीलाई। र हाम्रो लक्ष्मी ठकुरी मही साहेब होइबक्सिन्छ यता भादगाउँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा अनि म सम्पूर्ण फरिस्ता हुँ भनेर सोमान छ। ल धेरै धेरै thanks र गुड मर्निङ शुभ बिहानी भनेर भनिबक्सिया छ। शुभ बिहानी, धेरै धेरै स्वागत छ है त। हजुर आइबक्सेपछि शुभ भइगयो नि, बाबासँग आइबक्सिया छ, त्यस कारणले सबलाई शुभ शुभ सुरु भइसक्यो। ल धेरै thanks Mahesh साहेब। र हाम्रो कलाकार बच्चु पनि भइबक्सिन्छ यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ कलाकार बच्चीले मिठा बाबा अनि प्यारा बाबा अनि ओम शान्ति गुड मर्निङ बाबा भनेर भनिबक्सिया छ। र आज अलि प्यारको डिग्री बढेको छ, त्यही कारणले हटै हट छ आज। फ्लावर्स पनि हुन्थ्यो अरू दिनमा, आज हटली ज्यादा छ है त। ल धेरै धेरै बधाई र धेरै धेरै thanks, धेरै welcome छ हाम्रो कलाकार बच्चुलाई। र हाम्रो राज बस्नेत सर होइबक्सिन्छ यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति कहता हूँ क्योंकि मैं तीनों कालों को जानता हूँ, इसीलिए यह लिखता हूँ, बाप दादा के सामने में बता भी देता हूँ। सब भाई बहनें भी इसी समय में सुन लेते हैं, इसीलिए बहुत अच्छा लगता है। अनि मेरा बाबा मिठा प्यारा बाबा अनि गुड मर्निङ बाबा ओम शान्ति हजुर भनेर लेखिरहेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ है त। डबल छ आज, डबल छ। र यहाँ हाम्रो खुसी बस्नेत बच्चो आइबक्सेको छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति अनि गुड मर्निङ। उहाँको लेखाइ छुट्टै प्यार भरिएको छ खुसी बस्नेत बच्चुको है त। ओम शान्ति बाबा गुड मर्निङ। अनि हाम्रो यहाँ होम खत्री भ्राताजीले लेखिबक्सिन्छ काँडालाई फुल बनाउन बाबा आउनुभएको छ भनेर लेखिबक्सिया छ। ल धेरै धेरै राम्रो गरिदिनु भयो बाबाले, बहुत thanks हजुरलाई। र यहाँ कमला रहे पनि आइबक्सेको छ यता हाम्रो बाबाको प्यारी बच्ची होइबक्सिन्छ यता चन्द्रनिगापुर होइन, चन्द्रनिगापुरदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति गुड मर्निङ मेरा मिठा बाबा एन्ड भाइजी, दिल से शुक्रिया शुक्रिया बाबा भनेर लेखिबक्सेको छ। ल धेरै धेरै बधाई छ, बहुत अच्छी बात है बाबा, प्यार से आपको।
पढ़ाते हैं। अच्छा, चिन्ता राज नेउपाने दाजु आइबक्सेको छ फ्रम कपिलवस्तु नेपालदेखि। बाबालाई प्यारले लेखिबक्सिन्छ दाजुले। ओम शान्ति मेरा प्यारा बाबा, अनि मेरो दिलभित्र सधैँ खुसी दिनेवाला मेरो बाबा, गुड मर्निङ एवं सम्पूर्ण ब्राह्मण परिवारमा शुभ बिहानी भनेर भनिबक्स्या छ दाजुले। ल धेरै धेरै धन्यवाद छ हामीलाई शुभ आशीर्वादको लागि र साथमा इन्दिरा नेउपाने दिज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। ओम शान्ति। र विदिका बच्चु लिख्ती है बाबाको, बाबा सङ्गम पनि सँगै हुनुहुन्छ मेरो बाबा, ओम शान्ति भनेर लेखिबक्स्या छ। ए हो र, शरीरको ड्याडी र अनि आत्माको ड्याडी सँगै सँगै, त्यसो भए त बहुत राम्रो भयो त यो त, यस्तो चान्स कमैलाई हुन्छ है। हाम्रो विदिका बच्चु शरीरको पिता अनि आत्माको पिता पनि सँगै सँगै भएपछि त धेरै भने जस्तो भयो नि होइन, अरूलाई अलग अलग खोज्नु परेको छ। आफ्नो ड्याडी एकातिर होइन, कतातिर हो फेरि। अनि आत्माको ड्याडीसँग ज्ञान सुने आफ्नो ड्याडीको चिन्तन चल्छ कोही कोहीलाई, त्यस्तो हुन्छ क्या। अच्छा, हाम्रो यहाँ रेडम श्रेष्ठ बाबाको लाली बच्ची होइबक्सिन्छ फ्रम यता तनहुँ दमौलीबाट लेखिबक्सिन्छ बाबालाई प्यारले। ओम शान्ति बाबा, अनि व्यर्थ सङ्कल्प गर्नु छैन, सदा बाबाको यादमा रहनु छ भनेर लेखिबक्स्या छ। ल धेरै धेरै सुन्दर ज्ञानको पोइन्ट रहेको छ बाबाको। ल अच्छा, हामी सबै त्यही गर्नेछौँ है। गुड मर्निङ भनेर लेखिबक्स्या छ। ल गुड मर्निङ, धेरै धेरै स्वागत छ बाबाको लाली पछि है त। र हाम्रो दिपा घिमिरे बहिनी होइबक्सिन्छ फ्रम भक्तपुर सल्लाघाडीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति बाबा, अनि ए गुड मर्निङ बाबा, मेरो जन्मको पिता मेरो प्यारो लभली स्विट बाबा, अनि ओम शान्ति भनेर लेखिबक्स्या छ दिपा घिमिरे बहिनी। बाबाको जो ज्ञानको दियो बलिरहेको छ उहाँको आत्मामा, त्यही लेखिबक्स्या छ। ल धेरै धेरै thanks है त हजुरलाई, बाबाको लाली बच्चीलाई। ल हाम्रो यहाँ सुबला गुरुङ सिस्टर पनि आइबक्सेको छ फ्रम यता दार्जिलिङदेखि। बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। ल अहिले नाम यति नै देखाएको छ, अरू कोही आउँदै भइबक्सिन्छ होला, धेरै छिटै नै भएको कारणले हुन्छ है। ल हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ, सदा जैसे हम हिंदी भाषा की मुरली सुनते हैं और रिया बच्चों भी नहीं आई और अस्मिता बच्चों भी दिखाई नहीं पड़ती है, वो कमेंट नहीं लिखती है, सुनती रहती होगी, ऐसा करती है कि क्या करती है पता नहीं हुआ, क्या हो गया। र हाम्रो रणबहादुर राणा सर आइबक्सेको छ फ्रम सिङ्गापुरदेखि, धेरै धेरै स्वागत छ। र बाबालाई लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबाजी भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है त। अच्छा प्रिन्सेस बच्चु, विधिका बच्चु, आप मीठे मीठे बच्चु हो और खुसी बस्ने बच्चु, कलाकार बच्चु, मीठे बच्चों को बाबा बताते प्यार से आज 18 तारीख 9 महीने 2020 है। बाबा बताते प्यार से मीठे बच्चे तुम विश्व में शांति स्थापना करने के निमित्त हो, इसलिए तुम्हें कभी अशांत नहीं होना चाहिए। बाबा ने बताया। कोही अशान्त भइबक्स्या थियो हिजो, बाबाले बताउँदै हुनुहुन्छ, त्यही कारणले कोही अशान्त हुनुपर्दछ लाइक सायद हजुरहरूमध्ये, हजुरहरू सबै त होइन, कोही एक दुईजना त्यस्तो हुन सक्ने सम्भावना रहन्छ। त्यस कारणले बाबाले के भन्नुहुन्छ, मीठे बच्चे तुम विश्व में शांति स्थापना करने के निमित्त हो, इसीलिए तुम्हें कभी अशान्त नहीं होना चाहिए। हामी विश्वमा शान्ति स्थापना गर्नको लागि शान्तिदूत भन्नुहुन्छ नि होइन, गौतम बुद्धलाई पनि शान्तिदूत पनि भन्छन् मानिसहरूले होइन। वास्तवमा अब शान्तिदूत बाबाको बच्चाहरू नै रियलमा संसारमा शान्ति स्थापना कसले गरिदिन्छ त भन्दा बाबाको बच्चाहरूले बाबाको यादबाट बाबासँग शक्ति लिएर शान्ति फैलाउँछन् विश्वमा र बिस्तारै बिस्तारै शान्ति फैलाउँदै फैलाउँदै एकपछि अर्को अर्कोपछि अर्को गर्दै देवता धर्मवालाहरू जति ज्ञानमा आउनुहुन्छ अनि र पुरानो संसार खत्तम हुन्छ, नयाँ संसार स्थापना भएपछि नै शान्ति हुन्छ, अरू आत्माहरू घरमा जान पाउँछन् होइन। यसरी यथार्थमा शान्ति स्थापना गर्ने हामी निमित्त रहेका छौँ। हामी अशान्त रह्यौँ भने अरूलाई शान्तिको कुरा गर्न सकिँदैन र यहाँ शान्ति मिल्छ आउनुहोस् ओम शान्तिमा भन्न पनि सकिँदैन। त्यसले के हुन्छ, बाबाले बताउनुहुन्छ अशान्त नहुने।
केही कुरा छ भने भेरिफाई होइन, अथवा अशान्ति नहुन भन्ने हुँदैन कोहीलाई। अब ज्ञानको पुरै होइन, ज्ञानको सब प्रकारले बाबाको मुरलीमा जो बाबाले मुरली चलाउनुहुन्छ, वनस्पतिदेखि लिएर चराचुरुङ्गीदेखि लिएर होइन, बाबाले भूगोल सब यसै मुरलीमै बताइदिनुहुन्छ। त्यस कारणले इतिहास होइन यसमै भेटिन्छ सारा कुरा। कुनै कुरा बुझिएन भने अशान्त हुने त हो नि, कुरा बेसमझ भएको कारणले बाबाले भन्छ अशान्त हुनुको कारण के छ, समझदारी कम छ, त्यसले गर्दाखेरि त्यस्तो हुन्छ। र मुरलीमा सारा कुरा पाइन्छ, मुरली राम्रोसँग हेर्ने हो भने र याद गर्ने बाबालाई दुईवटा कुरा छ। र त्यसरी बाबाले विधि पनि दिनुहुन्छ होइन। अशान्त त्यसपछि सदाको लागि खतम भएर जान्छ, अरूलाई नै शान्ति दिने निमित्त बन्दछौँ। बाबाको बच्चाहरू त सबैजना बनिबक्स्या छ, कोही एक दुईजना नयाँलाई हुन सक्यो त्यस्तो। त्यही कारणले बाबाले अशान्त नहुने कुरा अर्थात् ज्ञानलाई राम्रोसँग बुझ्ने भन्नुहुन्छ है त। अच्छा, बाबा प्रश्न पूछते दिल से प्यार से, बाप किन बच्चों को फरमान बरदार बच्चे कहते? बाबा का सुंदर प्रश्न है जानकी बानी राव सिस्टर। अनि हाम्रो नयन शर्मा बच्चु त आई नहीं है, फरिस्ता एन्जल बच्चु। बाबा ने सुंदर प्रश्न पूछा, बाप किन बच्चों को फरमान बरदार बच्चे कहते? हिंदी भाषा हो यो, आज्ञाकारी भनिन्छ होइन। कुन बच्चाहरूलाई आज्ञाकारी बच्चा भन्नुहुन्छ बाबाले, सम्झिनुहुन्छ बाबाले, यसरी सोध्नुभएको छ बाबाले है त। अच्छा, उत्तर में बाबा बताते प्यार से, बाप का जो मुख्य फरमान है कि बच्चे अमृत बेले सवेरे सवेरे उठकर बाप को याद करो, इस मुख्य फरमान को पालन करते हैं जो सवेरे सवेरे स्नान आदि कर फ्रेश होकर के मुकर्रर टाइम पर याद की यात्रा में रहते हैं, बाबा उन्हें सपूत वा फरमान बरदार कहते हैं, वही जाकर राजा बनेंगे। कपूत बच्चे तो झाड़ू लगाएंगे, बाबा ने बताया। हाम्रो दुर्गा लुइटेल पनि आइपुगेको छ, ल धेरै धेरै स्वागत छ हजुर है त। बाबाले के भन्नुभयो, आज्ञाकारी बच्चाले के गर्दछ, निश्चित समय बिहानको समयमा होइन, कोही 2 बजे उठ्ने भइबक्सिन्छ, कोही 3 बजे, कोही अब 3:30 बजे, तर 3 बजे उठेको राम्रो हुन्छ। र समयमा भनौँ निश्चित समयमा सधैँ उठेर बाबालाई प्यारले याद गर्ने, विश्वलाई सुख शान्ति आनन्दको भाइब्रेसन्स दिने, 1 घन्टा 1.5 घन्टा पुरा बाबाको यादमा रहेर र सधैँ बाबालाई जो त्यसरी याद गर्दछ नुहाएर होइन, नुहाउनु किन पर्दछ, निद लाग्न सक्छ कि नुहाएन भने, सफा भएन भने के हुन्छ, हामी सुत्दाखेरि के छ निदको भाइब्रेसन्स त फैलिएको हुन्छ शरीरभरि सबैतिर। अनि कपडा सुतेको कपडाहरू लाउँछौँ भने पनि के छ, ओछ्यानमै बसेर आज कोही त मुरली त्यस्तो पनि हुन सक्यो निद लाग्ने सम्भावना हुन्छ। निद लाग्यो भने बाबासँग शान्ति शक्ति लिन सकिँदैन, सुतेर बिताइहाल्छ, फेरि बाबाको गीत चलिहाल्छ अर्को फेरि के अरे रात कमाइ सक्यो दिन कमाइ खागे भन्ने। त्यस कारणले त्यो गीत राम्रो लाग्छ भने त ठिकै छ, त्यो गीत मिठो लाग्दैन भने नुहाएर बाबाले भन्नुहुन्छ होइन, बिहानै राम्रोसँग नुहाउने अनि सफा कपडा लगाउने, मिल्यो भने आइरन लगाउने, नमिल्यो भने सफा धोएको कपडा लगाउँदाखेरि केही फरक पर्दैन। अनि जिउ चिलाउने, आलस्य आउने, यता बाबालाई याद गरे बेलामा निद लाग्ने हुँदैन कि, बाबाले त्यही कारणले त्यो बताउनुहुन्छ। यो सबैलाई अनुभव छ नि होइन, सफा कपडा छैन भने के छ, कहिले यता कन्या छ कहिले उता कन्या छ, बाबालाई याद गर्छु भन्दाखेरि पनि अनेकतर्फ मनबुद्धि भागिरहन्छ। त्यही कारणले बाबाले के भन्नुहुन्छ, उनीहरू निश्चित समयमा उठेर बाबालाई याद गरिरहन्छ। सपूत फरमान बरदार वही कहेंगे बाबा ने बताया। बाप का मुख्य फरमान है, फेरि सुनौँ है त उत्तर। जो मुख्य फरमान है कि बच्चे अमृत वेले सवेरे उठकर बाप को याद करो, इस मुख्य फरमान को पालन करते सवेरे सवेरे स्नान आदि कर फ्रेश होकर के मुकर्रर टाइम पर याद की यात्रा में रहते हैं, बाबा उन्हें सपूत वा फरमान बरदार कहते हैं, वही जाकर राजा बनेंगे। बाबा ने बता दिया, राजा बन्नु मन छ होइन, दास दासी बन्ने, अरूको झाडु लगाउने, यता लगा त्यो किन भाँडा नमाजेको भनेर त्यस्तो सुन्न मन त छैन नि होइन। त बाबाले त्यही कारणले बताउनु, कपुत बच्चे त झाडु लगाएंगे भन्नुहुन्छ उहाँले होइन। जो होइन अमृत बेला सुतिरहन्छ कोही त्यस्तो नि हुन्छ। अच्छा, ओम शान्ति। इसका अर्थ तो बच्चों को समझाया है। ओम अर्थात मैं आत्मा हूँ। ओम भनेको होइन अर्थ बाबाले बताउनु, ओम भनेको बाहिरको मानिसहरूले भक्तिमार्गवालाले अरू अरू के अर्थ लाउँछ, ओम भनेको म भने हो कि, यो कुनै डिफिकल्ट कुरा होइन, संस्कृतमा बताइन्छ। ओम भन्ने बित्तिकै म, शान्ति भन्ने बित्तिकै म शान्त स्वरूप आत्मा हुँ भनेर त्यसरी सर्टलीमा बताइएको। र शान्त स्वरूप आत्मा हुँ, शान्तिधाम मेरो घर हो, शान्तिको सागर मेरो बुवा हुनुहुन्छ, यो सबै कुरा त्यसैभित्र पर्दछ। ओम शान्ति भन्ने बित्तिकै त्यो सारा अर्थ लाग्दछ होइन, धेरै बाबाको सारा ज्ञान त्यहीँभित्र आइहाल्दछ।
त त्यसैले बाबाले के भन्नुहुन्छ, ओम अर्थात मैं आत्मा हूँ ऐसे सब कहते जीवात्मा है जरूर, और सब आत्माओं का एक बाप है। शरीर के बाप अलग अलग होते हैं, यह भी बच्चों की बुद्धि में है। बाबा ने बताया हद के बाप से हद का और बेहद के बाप से बेहद का वर्षा मिलता है। अब इस समय मनुष्य चाहते हैं विश्व में शांति हो। अगर चित्रों पर समझाया जाए तो शांति के लिए कलयुग अंत और सतयुग आदि के संगम पर ले आना चाहिए। यह है सतयुग और नई दुनिया, उनमें एक धर्म होता है तो पवित्रता शांति सुख है, उनको कहा ही जाता है हेबिन। यह तो सब मानेंगे। नई दुनिया में सुख है और दुख हो ही नहीं सकता। किसको भी समझाना बहुत सहज है। शांति और अशांति की बात यहाँ विश्व पर ही होती है। वह तो है ही निर्वाण धाम, जहाँ शांति अशांति का प्रश्न ही नहीं उठ सकता है। बाबा ने बताया बच्चे अब भाषण करते हैं तो पहले पहले विश्व में शांति की बात ही उठानी चाहिए। बाबा ने बताया होइन, भाषण गर्ने बेलामा सबै कुरा मिसाएर गर्न मिल्छ क्या हामी सबैले। बाबाले बताउनुहुन्छ कहीँ पनि भाषण गर्न जान मिल्छ होइन। हाम्रो दिदीज्यू परार उपराष्ट्रपतिको कार्यक्रममा होइन बिहे बसेको थियो, उपराष्ट्रपतिज्यूसँग नजिकै भए पनि ज्ञानको साटासाट भयो। अनि त्यस कारणले के छ, बाबाले शान्ति, सबैलाई शान्ति चाहिएको छ। के कुराले त्यहाँको मान्छेहरू अटेन्सन दिन्छ, यो विशेष ध्यान दिनुपर्दछ। अनि शान्ति सबैलाई चाहिरहेको छ होइन। अब बाबाको बच्चाहरूले शान्तिको लागि भनेर कुनै पनि भाषण गर्दछ भने बहुत सुन्न मिठो लाग्दछ मानिसहरूलाई, अनि अटेन्सन जान्छ। त बाबाले त्यही भन्नुहुन्छ, सबलाई चाहिएको शान्ति नै हो अहिले होइन। इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से। प्रिंसेस बच्चों आप बहुत मीठी हो, इसीलिए बाबा आपको बहुत मीठे मानते हैं और मीठी मीठी बातें आपके साथ ही करते रहते हैं। तो माथि निर्वाण धाम भनेको आफ्नो शान्तिको धाम अर्थात् आफ्नो घर हो, त्यहाँ शान्ति र अशान्ति कुनै कुरा छैन भन्नु चाहले। बच्चे जब भाषण करते हो तो बाबा ने बताया पहले चाहिए शांति की बात ही उठानी चाहिए। मनुष्य शांति के लिए बहुत प्रयास करते हैं, उनको प्राइज भी मिलती रहती है। बाबा ने बताया वास्तव में इसमें दौड़ दौड़ने की कोई भी दरकार ही नहीं है। बाप कहते सिर्फ अपने स्वधर्म में टिको तो विकर्म विनाश हो जाएंगे, स्वधर्म में टिकेंगे तो शांति हो जाएगी। तुम हो ही अवर शांत। बाप के बच्चे बाबा ने बताया प्रिंसेस बच्चों यह वर्षा उनसे ही मिलता है, उनको कोई मोक्ष नहीं कहेंगे। मोक्ष तो भगवान को भी नहीं मिल सकता, भगवान को भी पाठ में जरूर आना है। कहते हैं कल्प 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 के संगम युगे मैं आता हूँ। Thanks बाबा, welcome आपको। तो भगवान को भी मोक्ष नहीं तो बच्चे फिर मोक्ष को कैसे पा सकते हैं होइन। मानिसहरूले संसारमा के भन्छ, इस्लामीहरू कतिजनाले होइन मोक्षको कुरा गर्दछ के, मोक्ष पाइन्छ संसारबाट टोटल मुक्त भइन्छ भनेर। त बाबाले बताउनुहुन्छ भगवान्लाई नै मोक्ष मिल्दैन, पार्ट प्ले गर्न आउनै पर्दछ, जो कि भगवान् संसारको भोगाइबाट टोटल अलग हुनुहुन्छ शिव बाबा। हामीलाई थाहा भयो नि होइन, भगवान्ले कुनै त्यतिका लड्डु लिएर राखिदिएको खाने गर्नुभयो त कहिले खानु भएको छैन नि होइन, मन्दिरमा कि खानुभएको थियो। त्यस कारणले मानिसहरूले अब लड्डु लिएर दिन्छन् भगवान्लाई, अर्थात् फलफुल लगेर दिन्छन् होइन, स्याउ। भगवान्ले खानु नै हुन्न। बाबाको हिजोको एउटा भिडियो पनि पोस्ट भइरहेछ होइन, बाबाले बच्चाहरूलाई पहिला भोग स्वीकार गराउनुहुन्छ। मधुबनमा पनि आउँदाखेरि पहिला बच्चाहरूलाई बाबाले त्यसरी हातले स्वीकार गराउनुहुन्छ। बाबाले सङ्कल्पबाट दिने बित्तिकै कोहीलाई पनि कहीँ पनि होइन मिल्दछ, त्यो यथार्थ कुरा हो। र बाबा आफू पनि खाउँ खाउँ जस्तो गर्नुभएको छ, कस्तो खुसी होइन। दादीको तनमा एउटा भिडियो त्यही मेरो प्रोफाइलमा छ, पोस्ट भएको छ, धेरैले कमेन्ट पनि गरिबक्स्या छ। र बाबा कति होइन त्यो के अरे संसारको केही पनि भगवान्लाई चाहिँदैन कि, भोग भनेको ब्रह्म बाबालाई लगाएको खास। बाबा कुनै पनि खाना खानु पनि हुन्न, नसोच्नुहुन्छ संसारमा होइन, यसो गर्नुपर्ने उसो गर्ने। अब हामीलाई सम्झाउने बाहेक मुरलीमा होइन, हामी जस्तो यस्तो गाई यतिका हुनुपर्ने, भैँसी यतिका हुनुपर्ने, जग्गा किन्नुपर्ने त्यो सहरमा भगवान् संसारबाट टोटल अलग हुनुहुन्छ कि। र हामी पनि त्यस्तै थियौँ निर्वाण धाममा। त बाबाले त्यही नै हामीलाई स्मृति दिलाउनुहुन्छ। त यहाँ के छ, अब त्यस्तो भगवान्लाई मोक्ष मिल्दैन कि भने मानिसलाई त बाबाले भन्नुहुन्छ पार्ट प्ले गर्न आउनुपर्नेलाई कसरी मोक्ष मिल्छ। हाम्रो यहाँ जानकी बानी राव सिस्टरले एन्सर दिइबक्स्या छ, जो बच्चा बाबाको श्रीमतमा चलेर बाबाको प्यारले याद गर्दछन्। ल धेरै धेरै thanks हजुरलाई सुन्दर एन्सर दिइबक्सेको छ। ल ताली बजेको छ हैन, बाबाले फुल नम्बर दिइबक्सेको छ हजुरलाई, धेरै धेरै बधाई छ है त। अच्छा, हाम्रो टङ्कमाया ग्यावली पनि आइबक्सेको छ, धेरै धेरै स्वागत छ हजुरलाई। दुर्गा लोइटेल सिस्टरले सबैलाई ओम शान्ति भनिबक्सेको छ है त। ओम शान्ति, धेरै स्वागत छ हजुर है त। अच्छा, मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, यह बातें सारा दिन विचार सागर मंथन करने की है बाबा ने बताया। भगवान को मोक्ष नहीं मिलता है तो मनुष्य मोक्ष कैसे पाएंगे? बाप तो तुम बच्चों को ही समझाते हैं, तुम बच्चों को समझाने की प्रैक्टिस जास्ती है बाबा ने बताया। शिव बाबा समझाते हैं तो तुम सब ब्राह्मण ही समझाते हो, विचार सागर मंथन तुमको करना है बाबा ने बताया। बहुत सम्झाना होता है हैन, आफ्नो फरिस्ता एन्जल बच्चोले सम्झाइरहन्छ दिनभरि अरू मान्छेलाई हैन, वरपर इष्टमित्र हैन सबलाई। बाबाले भन्नुहुन्छ बच्चाहरूको सम्झाउने अभ्यास राम्रो छ भन्नुहुन्छ होला हैन, एउटा एउटालाई त्यसरी सम्झाउने अब हामीलाई मिल्दछ, किनभने हामी त यो मनुष्य तनमा छौँ, अर्थात् मनुष्य बनेका छौँ अहिले। त्यस कारणले बाबाले भन्नुहुन्छ भगवान भनेको होइन माथिबाट आउनुहुन्छ, हामी सबैलाई बाबाले जो जसले बुझिसकेको छ उसलाई भन्नुहुन्छ सिधा यसो गर भनेर। भगवान त्यसै घर घरमा गएर सम्झाउन अब भनौँ मिल्दै मिल्दैन। त्यस कारणले होइन ब्रह्म बाबा पनि त अब यताउता जानु भएन नि कहीँ पनि, यो यस्तो कुरा हो कि, किनभने भगवान्लाई कोहीसँग डिस्कस गर्ने समय पनि हुँदैन होइन। बाबाले सिधा बताउनुहुन्छ, अभ्यास गर्नेहरूले त्यही अनुसार बुझेर अनुभव गरेर अरूलाई सम्झाउने हो, अरूलाई हर एक एकलाई सम्झाउने बाबाको पाठ पनि छैन, त्यो कामै होइन, भगवान्ले त्यो गर्नुहुन्न। त्यस कारणले सहयोगी राख्ने चलन पनि यसैले यो भगवान्कै सिस्टम हो कि मानिसहरूले पनि ठुलो बडाहरूले सहयोगीहरू राख्दछ होइन, घरवालाहरूले पनि सहयोगी राख्दछ। किन अब ठुलोले के गर्छ, सबै सानोसम्म तलसम्म भ्याउँदैन नि त, टाइम पनि हुँदैन होइन। ठुलोले बुझेर डिसिसन दिने हो होइन, प्रधानमन्त्रीले किन चलाउँछ देश, उसले नीति नियम दिने हो होइन, गर्नेवालाहरू तलको हुन्छ। यो अहिले भगवान्को पालादेखि नै चल्यो, अर्थात् बाबाको पालामा के छ, भगवान्ले आएर बाबाले के गर्नुहुन्छ, सबलाई अनुभव गऱ्यौँ होइन, दादी दिदी सबले अनुभव गऱ्यौँ, भगवान् यस्तो हुन्छ, यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर सबलाई सम्झाउने जिम्मेवारी नै हाम्रो पर्दछ। हामी सबै बाबाको निमित्त सहयोगी पर्दछौँ। बाबा भल साथी रहनुहुन्छ, तर के छ, बाबाले आफैले होइन तन्मय आएर अब हरसँग डिस्कस गर्ने समय हुँदैन, किन भगवान्लाई त्यस्तो डिस्कस गर्ने समय नै छैन। त मानिसले पनि त्यही कारणले ठुलो बडाहरूले सहयोगी राख्छ जहाँ पनि होइन, यो चलन यसरी चलिजान्छ, चलिरहन्छ। तो इसीलिए बाबा ने बताया तुमको विचार सागर मंथन करना है, सर्विस पर तुम बच्चे जाते हो, तुमको तो बहुत समझाना होता है, दिन रात सर्विस में रहते हैं, म्यूजियम में सारा दिन आते ही रहेंगे, रात्रि को 10-11 तक भी कहाँ आते हैं, सवेरे 4 बजे से भी कहाँ कहाँ सर्विस करने लग पड़ते हैं। तो यहाँ तो घर है, जब चाहे तब बैठ सकते हैं। सेंटर्स में तो बाहर से दूर दूर से आते हैं तो टाइम मुकर्रर रखना पड़ता है। यहाँ तो कोई भी टाइम बच्चे उठ सकते हैं बाबा ने बताया, परंतु ऐसे टाइम तो नहीं पड़ना है जो बच्चे उठे और झुटका खाए। इसीलिए सवेरे का टाइम रखा जाता है, जो स्नान आदि कर फ्रेश हो जाए फिर भी टाइम पर नहीं आते हैं तो उनको फरमान बरदार नहीं कह सकते हैं। लौकिक बाप को भी सपूत और कपूत बच्चे होते हैं ना, बेहद के बाप को भी होते हैं और सपूत जाकर राजा बनेंगे, कपूत जाकर झाड़ू लगाएंगे। मालूम तो सब पड़ जाता है ना, बाबा ने बताया है ना। बाबाले भन्नुहुन्छ सपूत र कपूत बच्चाहरू यहीँबाट छुट्टिन्छ, जो आज्ञाकारी छोराछोरी हुन्छ होइन। स्पष्ट कुरा छैन, मैले अहिले जो बताएको थिएँ बाबाले डिस्कस कोहीसँग गर्नु हुँदैन। मधुबनमा पहिला त्यति जस्तै पहिला जो सुरुमै बाबा आउनुभयो होइन, अब मम्माहरूले सबैलाई कन्भिन्स गर्ने जिम्मेवारी मम्माहरूको, बाबा आफै तनमा आएर म भगवान् आएको तिमीहरू नबोल त्यस्तो भन्न मिल्दैन कि। त्यस कारणले बाबा जहिले पनि अरूबाट नै गराउनुहुन्छ। बाबाले सिर्फ पक्का बच्चाहरूलाई ज्ञान सुनाउनुहुन्छ त्यति बेलादेखि नै होइन, अहिले पनि त्यही नै हो। तो इसीलिए बाबा ने क्या बताया, कपूत बच्चे जो झाड़ू लगाएंगे, कृष्ण जन्म अष्टमी पर भी समझाया है, कृष्ण का जन्म जब होता है तब तो स्वर्ग है, एक ही राज्य होता है, विश्व में शांति है और स्वर्ग में बहुत थोड़े मनुष्य होंगे। वहाँ है ही नहीं दुनिया, वहाँ अशांति हो ही नहीं सकती। शांति तब है जब एक धर्म है जो धर्म बाप ही आकर स्थापना करते हैं। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। बाद में जब और और धर्म आते हैं तो अशांति होती है, बाबा ने बताया। वहाँ है ही शांति और 16 कला संपूर्ण है ना। चंद्रमा भी जब संपूर्ण होता है तो कितना शोभता है, बाबा ने बताया। उनको फुल मून कहा जाता है। त्रेता में 3-4 कहेंगे और खंडित हो गया ना, 2 कला कम हो गई। संपूर्ण शांति सतयुग में ही होती है और 25% पुरानी सृष्टि होगी तो कुछ ना कुछ खिटखिट होगी, इसीलिए 2 कला कम होने से शोभा कम हो गई। स्वर्ग में बिल्कुल शांति और नरक में बिल्कुल अशांति है। यह समय जब मनुष्य विश्व में शांति चाहते हैं तो इनसे आगे यह आवाज़ नहीं था कि विश्व में शांति हो, अभी आवाज़ निकल रहा है क्योंकि अब विश्व में शांति हो रही है। आत्मा चाहती है कि विश्व में शांति होनी चाहिए। मनुष्य तो देहाभिमान में होने के कारण सिर्फ कहते रहते हैं और विश्व में शांति हो। 84 जन्म अब पूरे हुए हैं और यह बाप ही आकर समझाते हैं, बाप को ही याद करते हैं और वह कभी किस रूप में आकर स्वर्ग की स्थापना करेंगे। उनका नाम ही है हेभिनली गॉडफादर। प्रिन्सेस बच्चू बाबा ने बताया, बाबा को नाम के रहेछ? हेभिनली गॉडफादर रहेछ नि त, हजुरलाई मनपर्ने नाम रहेछ। यह किसको भी पता नहीं है, बाबा ने बताया हेभिन कैसे रचते हैं। और श्री कृष्ण तो रच न सके, उनको कहा ही जाता है देवता, और मनुष्य देवताओं को नमन करते हैं। उनमें दैवी गुण है इसलिए देवता कहा जाता है। अच्छे गुण वाले को कहते हैं न, यह तो जैसे देवता लगते हैं। लड़ने झगड़ने वालों को कहेंगे यह तो जैसे असुर है। बच्चे जानते हैं, बाबा ने बताया। पीतिका बच्चू बाबा ने बताया बच्चे जानते हैं। संगम श्रेष्ठ भ्राता जी क्या जानते हो आप? बाबा ने बताया बच्चे जानते हैं। आप क्या जानते हो? ऐसे जो कि बाबा ने बता दिया जानते हैं। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। बच्चे जानते हैं हम बेहद के बाप के सामने बैठे हैं, होइन? बाबाले सम्झाउनुहुन्छ, बच्चाहरूले सबै जान्दछन् कि अहिले बेहदको बाबाको सामनेमा हामी बसेका छौँ भनेर। सबैलाई त्यस्तो लागिरहेछ होइन? दुर्गा लुइटेल सिस्टर अनि हाम्रो टङ्कमाया ग्याउली सिस्टर, समिता बच्चु कस्तो लागिरहेछ? कि घरैमा बस्या हो, बाबाको सामनेमा बस्या हो कि घरमा बस्या हो कि कता हो? कि कुर्सीमा हो? कुर्सीमा बसेको बाबाले त सामनेमा बस्या भनिदिनु भयो, त्यस्तो लागेको छ कि क्या हो? हाँ समिता बच्चु बताओ, प्यार से बताओ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। तो बच्चों की चलन कितनी अच्छी होनी चाहिए। अज्ञान काल में भी बाप का देखा हुआ है और कि 6-7 कुटुंब इकट्ठे रहते हैं और एकदम छिरखंड हो चलते हैं। कहाँ तो घर में सिर्फ 2 होंगे तो भी लड़ते झगड़ते रहेंगे। तो तुम हो ईश्वरीय संतान, बहुत बहुत श्रीखंड हो रहना चाहिए। सतयुग में श्रीखंड होते हैं और यहाँ श्रीखंड होना तुम सीखते हो तो बहुत प्यार से रहना चाहिए, बाबा ने बताया, होइन? अज्ञान कालको कुरा बाबाले बताउँदै हुनुहुन्छ, होइन? परम बाबा पनि बोल्नुहुन्छ बिचमा। अब हाम्रो थारू समुदायमा होइन, हाम्रो सनी भाइजी भन्ने हुनुहुन्छ, थारू समुदायमा धेरैजसो कतिजनाको परिवार एकदमै भनौँ न दसौँ दाजुभाइ हुन्छ, कोहीको एउटै हुन्छ कि एउटै परिवारमा बस्दछ उनीहरू, छुट्टीको नै हुँदैन, बुहारी पनि सब मिलेर बस्छ। अब कतिपयको यो हाम्रो छेत्री बाहुनको त के हुन्छ, अब भाइ बुहारी दुईजना छ भने पनि उसले उसलाई कुरा लाग्छ, उसले उसलाई कुरा लाग्छ, झगडा गर्न बनाएको बनाइ गर्दछ, सासूसँग पनि मिल्न दिँदैन। हो अलि भनौँ न त्यस्तै खालको हुन्छ कि। बाबाले त्यही भन्नुहुन्छ होइन। हाम्रो छिमेकी पनि एकजना हुनुहुन्छ, हाम्रो कति पाँचजना दाजुभाइ, पाँचजना दाजुभाइ सबजना अब त्यो देउरानी जेठानी सब मिलेर बस्ने कि, कति झगडै हुँदैन, प्यारले रहेको। बाबाले त्यही भन्नुहुन्छ, हामीलाई मिलेर बस्नको लागि सिकाउनुहुन्छ बाबाले। किन हामी सत्युग भनेको प्यारले चल्ने संसार हो, लड्ने झगड्ने बानी संस्कार लिएर त हामी त्यहाँ जान सक्दैनौँ। त्यही कारणले बाबाले बताउनुहुन्छ मिलेर प्यारले रहनु पर्दछ सबैजना, होइन? ज्ञानमा चलेकोमा पनि है ज्ञानमा चल्यो भने त्यस्तो पो रहेछ त्यो मान्छे भन्ने धारे हात लगाउने होइन। हामी बिचमा त्यो होइन, कुनैमा पनि कहीँ पनि कसैले आश्रमको कुराहरू पनि यताउता भन्दछ भने यो यस कारणले भनिएको होइन भनेर कन्भिन्स गर्ने, उसलाई प्यारले मोल्ड गर्नुपर्छ। त्यसमा नै नम्बर मिल्दछ, बाबाको प्यार पनि मिल्दछ। अनि हामी ए मान्छे त्यस्तो रहेछ भनेर होइन त्यो फटाउनेपट्टि लाग्यौँ नि, त्यो काम त्यसले के गर्दछ भने हाम्रो व्यर्थ खाता बढेर जान्छ। त्यस कारण बाबाले के भन्नुहुन्छ, बाबाको ज्ञान र बाबालाई बुझ्नको लागि धेरै तरिकाहरू छ र धेरै किसिमबाट पनि बाबाको प्यार हामी बटुल्दछौँ है। त बाबाले यहाँ त्यही कारणले सम्झाउँदै हुनुहुन्छ है, एक्जाम्पल दिएर। तो यहाँ क्षीरखंड होना तुम सीखते हो तो बहुत प्यार से रहना है। बाप कहते अंदर में जांच करो, हमने कोई विकर्म तो नहीं किया, किसको दुख तो नहीं दिया, ऐसे कोई बैठकर अपने को जांचते नहीं। बाबा ने बताया यह बड़ी समझ की बात है। तुम बच्चे हो और विश्व में शांति स्थापना करने वाले, अगर घर में ही अशांति करने वाले होंगे तो शांति फिर कैसे करेंगे। लौकिक बाप का बच्चा तंग करता है तो कहेंगे हाँ तो मुआ भला। कोई आदत पड़ जाती है तो पक्की हो जाती है। यह समझ नहीं रहती है कि हम तो बेहद के बाप के बच्चे हैं, हमको तो विश्व में शांति स्थापना करनी है और शिव बाबा के बच्चे हैं, अगर अशांत होते हैं तो शिव बाबा के पास आओ, वो तो हीरा है, वह झट तुमको युक्ति बताएंगे, ऐसी शांति हो सकती है। शांति का प्रबंध देंगे बाबा ने बताया होइन। त्यस कारणले बाबाले भन्नुहुन्छ होइन, बाबालाई बताउनुपर्छ के, बाबालाई अमृत बेलामा बताउने यो यो भयो भनेर। बाबालाई बताएर केही पत्ता लागेन होइन, अनुभव हुन सकेन भने निमित्त आत्मा जो बाबाले आश्रममा राखिदिनु भएको छ, दिदीजीहरू होइन, मेन दिदीजीहरू जो हुनुहुन्छ, कसैलाई पनि सोध्न सकिन्छ, यसमा लाज मान्नु पर्दैन। मलाई यस यस के के कारण हो यसले अशान्ति भइरहेछ, कुनै खिटपिट छ भने पुरुषार्थमा बाबाले यो पनि त्यही कारणले निमित्त आत्माहरू राखिदिनु भएको छ। राम्रो छ, बहुत सुन्दर छ। हाम्रो नेपालमा भनेकै इन्डिया र नेपालमा त बहुत राम्रो छ, किनभने निमित्त आत्माहरू पालनको लागि पाइन्छ। बाहिर देशमा के छ, अब टिचर काम गर्नेहरू पनि ड्युटीमा जानुपर्दछ है। टिचर काम गर्नेलाई भेट्नलाई त अनि फोन गरेर कति दिनदेखि होइन बल्ल बल्ल मिलाई मिलाइकन भेट्न पाइन्छ। त्यस कारणले आफ्नो देशमा हाम्रो देशमा धेरै राम्रो छ। बाबाले त्यही कारणले भन्छ बाबाकै पास आजाऊ भनेर होइन। बाबालाई सोधेर आफैले जहाँ बसेर पनि सोध्न सकिन्छ बाबालाई, अशरीरी बनेर। अशरीरी बन्ने अभ्यास राम्रोसँग पक्का छ भने हाम्रो जहाँ बसेर पनि बाबालाई सोधेर तुरुन्तै सल्ट गर्न सकिन्छ। यदि त्यो छैन, धेरै सङ्कल्प चल्छ क्या कतिपय अवस्थामा, कोही कोहीको ज्यादा सङ्कल्प चलिरहन्छ भने के हुन्छ, बाबालाई भन्यो भयो कि भएन जस्तो हुन्छ। भन्न त भनेको मैले आज बाबालाई के भने पनि उस्तै छ, के हो सुन्नु नै हुन्न कि क्या हो, कोहीलाई त्यस्तो पनि हुन्छ गुनासो। त्यस कारणले विचार गर्ने कुरा छ कि है। बाबाले भन्नुभयो, त्यही कारणले बाबाको सामनेमा आइहाल्ने, केही भइहाल्यो एक सेकेन्डमा होइन, 2-3 मिनट बाबाको याद गर्ने, बाबालाई अशरीरी बनेर तुरुन्तै समस्या समाधान हुन्छ कहीँ पनि। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, वह बाबा हीरा है, वह झट तुमको युक्ति बताएंगे, ऐसे शांति हो सकती है, शांति का प्रबंध देंगे, ऐसे बहुत है, चलन दैवी घराने जैसी नहीं है। बाबा ने बताया तुम अब तैयार होते हो गुलगुल दुनिया में जाने के लिए, यह है ही गंदी दुनिया और वेश्यालय, इनसे तो नफरत आती है। विश्व में शांति होगी तो नई दुनिया में संगम पर हो नहीं सकती है। यहाँ शांत बनने का पुरुषार्थ करते हैं और पूरा पुरुषार्थ नहीं करते तो फिर सजा खानी पड़ेगी। मेरे साथ तो धर्मराज भी है, बाबा ने बताया। जब हिसाब किताब चुक्तु होने का समय आएगा तो खूब मार खाएंगे, कर्म का भोग जरूर है, बाबा ने बताया। बीमार होते हैं वह भी कर्म भोग है ना, बाबा ने बताया होइन। मानिसहरूलाई बिमारी आइरहेको छ अहिले होइन, त्यस कारणले कयामतको समय त सुरु भइसकेको छ नि। अब विशेष बुझ्ने कुरा हो होइन, बाबाले सबै कुरा त कहाँ भनिदिनुहुन्छ त, अथवा बुझ्ने कुरा हो होइन। संसारमा मानिसहरूलाई अनेक बिमार आएको छ होइन, अनेक किसिमबाट भोग्नु परेको छ, मर्नु परेको छ, सारा भइरहेको छ। सुरज भाइ साहबले त्यही कारणले बताउनुहुन्थ्यो क्लासेसमा होइन, लास्ट लास्टमा के छ, धेरै धेरै बाँच्दैन मानिसहरू, 7-8 वर्ष बाँच्छ, किन उनीहरूले धेरै विकर्म गरेको छ, त्यस कारणले आत्मालाई ज्यादा मर्ने बेलामा पीडा हुन्छ, त्यो पनि कर्मभोगको रूपमा चुक्ता हुन्छ, फेरि जन्मिने बेला अर्थात् गर्भमा पनि सजाय भोग्दछ उसले। त्यसको कारणले छिटो छिटो मर्ने र छिटो छिटो जन्मिने लास्ट लास्टमा भइरहन्छ। यो क्लास बताउनु भएको थियो हाम्रो सुरज भाइ साहबले, यो बाबाकै कुरा हो जसले बताए पनि। त त्यसैले बाबाले बताउनुहुन्छ कर्मभोग यो बिमारीको रूपमा पनि आउँदछ, राम्रोसँग बाबालाई याद गर्न जानेन भने याद गरे मिले छैन भने। तो बाबा बताते प्यार से, इसीलिए बाप के ऊपर तो कोई नहीं है। समझाते हैं बच्चे गुल गुल बनो तो उच्च पद पाएंगे, नहीं तो कोई फायदा नहीं है। भगवान बाप जिसको आधा कल्प याद किया उनसे वर्षा नहीं लिया तो बच्चे किस काम के, बाबा ने बताया। परंतु ड्रामा अनुसार यह भी होना है जरूर। तो समझाने की युक्ति बहुत है। विश्व में शांति तो सतयुग में ही थी और जहाँ इन लक्ष्मीनारायण का राज्य था लड़ाई भी जरूर लगेगी, क्योंकि अशांति है ना, बाबा ने बताया। कृष्ण फिर आएगा सतयुग में और कहते कलयुग में देवताओं का परछाया नहीं पड़ सकता है। यह बातें तुम बच्चे ही अब सुन रहे हो, तुम जानते हो, बाबा ने बताया। प्रिंसेस बच्चू आपको बाबा ने बताया, जानती हो बाबा, आप बहुत अच्छी बात जान लेती हो इसीलिए अच्छा बहुत मानते हैं बाबा। क्या जानती हो, बाबा ने बताया। शिव बाबा हमको पढ़ाते हैं, होइन? अहिले बाबाले पढाइरहनु भएको छ, मानिसले पढाएको छैन यहाँ। तो धारणा भी करनी है, सारी आयु ही लग जाती है। तो कहते हैं ना सारी आयु समझाए फिर भी समझते नहीं है। हाम्रो नैना शर्मा बच्चु आइबक्सेको छ, ल धेरै धेरै स्वागत छ है नैना शर्मा बच्चु, ल स्वागत है नैना शर्मा बच्चु, ओम शान्ति, गुड मर्निङ। बेहद का बाप कहते पहले पहले मुख्य चीज तो समझाओ, ज्ञान अलग और भक्ति अलग चीज है। आधा कल्प है दिन और आधा कल्प है रात, और शास्त्रों में कल्प की आयु ही उल्टी लिख दी है, तो आधा आधा भी हो नहीं सकते। तुम्हारे में कोई शास्त्र आदि पढ़े हुए नहीं है तो अच्छे है, बाबा ने बताया। पढ़े हुए होंगे तो संशय उठाएंगे, प्रश्न पूछते रहेंगे, बाबा ने बताया। वास्तव में जब वानप्रस्थ अवस्था होती है तब भगवान को याद करते हैं और कोई न कोई मत से फिर से गुरु सिखलाएंगे, बाबा ने बताया। भक्ति भी सिखलाते, ऐसे कोई नहीं है जो भक्ति ना सिखलाए, उनमें भक्ति की ही ताकत है और तब तो इतने फॉलोअर्स बनते हैं। फॉलोअर्स को भक्त पुजारी कहेंगे। तो यहाँ सब है पुजारी, वहाँ पुजारी कोई होता नहीं, भगवान कभी पुजारी नहीं बनता है। और अनेक पॉइंट्स समझाई जाती है। धीरे धीरे तुम बच्चों में भी समझाने की ताकत आती जाएगी, बाबा ने बताया। हाम्रो कलाकार बच्चों बाबा ने मीठी मीठी बातें आपको बता दिया। अभी तुम बतलाते हो कृष्ण आ रहे हैं और सतयुग में जरूर कृष्ण ही होगा, नहीं तो वर्ल्ड की हिस्ट्री जाग्राफी कैसे रिपीट होगी। सिर्फ एक कृष्ण तो नहीं होगा, यथा राजा रानी तथा प्रजा भी होगी ना। इनमें भी समझ की बात है, तुम बच्चे समझते हो, हम तो बाप के बच्चे हैं और बाप वर्षा देने आए हैं। स्वर्ग में तो सभी नहीं आएंगे ना, न तीर्था में सब आ सकते हैं। झाड़ आहिस्ते आहिस्ते वृद्धि को पाता रहता है और मनुष्य सृष्टि रूपी झाड़ तो है, वहाँ है आत्माओं का झाड़ और यहाँ ब्रह्मा द्वारा स्थापना हो रही है, बाबा ने बताया। और फिर शंकर द्वारा विनाश, फिर पालना, अक्षर भी यह कायदे से बोलनी चाहिए, बाबा ने बताया। बच्चों की बुद्धि में यह नशा है, यह सृष्टि का चक्र कैसे चलता है और रचना कैसे होती है। अब नई छोटी रचना है ना, बाबा ने बताया। यह जैसे बाजोली है, पहले शूद्र है और अनेक, फिर बाप आकर रचना रचते और ब्रह्मा द्वारा ब्राह्मण की ब्राह्मण हो जाते हैं। चोटी, बाबा ने बताया, चोटी और पैर आपस में मिलते हैं। तो पहले ब्राह्मण चाहिए, ब्राह्मणों का युग बहुत छोटा होता है और पीछे है देवता है। मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। नहीं ना शर्मा बच्चू, आपके साथ बहुत मीठी बातें बाबा करने लगे अभी। हाम्रो कृष्ण थापा दाजु आइबक्सेको छ, ल धेरै धेरै स्वागत छ है त दाजु, गुड मर्निङ छ। मीठे मीठे बाबा मीठी मीठी बातें बताते रहते प्यार से। नैना शर्मा बच्चू। तो यह वर्ण वाला चित्र भी काम का है। यह चित्र समझाने में बहुत इजी है। भेराइटी मनुष्य का भेराइटी रूप है और समझाने में कितना मजा आता है। ब्राह्मण जब है तो सब धर्म है, शूद्रों से ब्राह्मणों का सैंपलिंग लगता है, मनुष्य तो झाड़ के सैंपलिंग लगाते हैं, तो बाप भी सैंपलिंग लगाते हैं, जहाँ विश्व में शांति हो, बाबा ने बताया हैन। बाबाले झाडको के अरे सृष्टिको झाडको स्याम्पलिङ लगाउनुहुन्छ, मानिसहरूले यताउता बाली खेतीबारीको स्याम्पलिङ लगाउँछन्। ठिक छ। अच्छा, मीठी मीठी सिकिलते बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडले बाप दादा को गुड मर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठी मीठी बाप दादा को नमस्ते नमस्ते नमस्ते। नैना शर्मा बच्चों नमस्ते, प्रिंसेस बच्चों नमस्ते और अस्मिता बच्चों भी नमस्ते। अस्मिता बच्चों दर्शन नहीं देती है, क्या करती है वो? सबको दर्शन देना चाहिए, वो देवी है। बाबा ने बताया। अच्छा, विधिका बच्चों नमस्ते और खुशी बस्नेत बच्चों नमस्ते। धारणा के लिए मुख्य सार 1 नंबर पॉइंट में बाबा बताते प्यार से सदा स्मृति रखनी है कि हम है ईश्वरीय संतान और हमें छिरखंड होकर रहना है, किसी को भी दुख नहीं देना है। बाबा ने बताया। अमरजीत कौर, आप यूपी से आए हो, बहुत प्यार से बाबा की मुरली सुनती रहती हो, बाबा भी बहुत अच्छा मानते हैं आपको। बाबा ने क्या बताया, आप तो दुख नहीं देते होंगे किसी को भी, सबको सुख दिया होगा। अच्छा, नंबर 2 में बाबा बताते प्यार से अंदर में अपनी जांच करनी है कि हमसे कोई विकर्म तो नहीं होता है, अशांत होने तथा अशांति फैलाने की आदत तो नहीं है। बाबा ने यह पूछा है। आफू अशान्ति हुने फेरि अशान्ति फैलाउनेहरूलाई पनि हैन, हामी अशान्त हुने बित्तिकै स्वत अशान्ति फैलिन्छ। त्यस कारणले बाबाको बच्चाहरू त विशेष शक्तिशाली हुन्छ, त्यस कारणले पनि ज्यादा अशान्ति जान्छ क्या मान्छेलाई, त्यस कारणले विकर्म बन्छ। बाबाले भन्नुहुन्छ अशान्ति हुने आदत छ केही त्यस्तो छ भनेपछि भन्ने के कारणले अशान्ति भएको हो होइन, त्यसको एकदमै गहिरो योगमा बसेर थाहा हुन्छ र त्यसको राय सल्लाह मिल्दछ है त। हजुरहरू सबै शान्त स्वरूप मास्टर शान्तिको सागर। कहीँबाट केही प्रश्न आएको छैन होइन, प्रश्न आउँछ, अशान्ति छ भने प्रश्न आउँछ, यस्तो भएको छ क्या गर्ने होला भनेर। बाबा वरदान देते दिल से प्यार से फरिश्ता एंजल बच्चों। एक बाप दूसरा न कोई, इस स्मृति से बंधन मुक्त योगयुक्त भव। बाबा का सुंदर वरदान है। एक बाप दूसरा न कोई, इस स्मृति से बंधन मुक्त योगयुक्त भव होइन, बन्धन मुक्त बन्ने बाबाले वरदान दिइसक्नुभयो। हामी जहाँ कर्म गर्दछौँ त्यहाँ बन्धन कति पनि छैन, बाबाले वरदान दिइसक्नु भएको छ। बाबा ने वरदान दिए, वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से अब घर जाने का समय है, इसीलिए बंधन मुक्त और योगयुक्त बनो। बंधन मुक्त अर्थात लूज ड्रेस, टाइट नहीं, बाबा ने बताया। ऑर्डर मिला और सेकंड में गया। ऐसे बंधन मुक्त योगयुक्त स्थिति का वरदान प्राप्त करने के लिए सदा यह वायदा स्मृति में रहेगी, एक बाप दूसरा न कोई, क्योंकि घर जाने के लिए वा सतयुगी राज्य में आने के लिए इस पुराने शरीर को छोड़ना पड़ेगा। तो चेक करो ऐसे एवरेडी बने हैं या अभी तक कुछ रस्सियाँ बंधी हुई है, यह पुराना चोला टाइट तो नहीं है, बाबा ने यह पूछा है हैन। बहुत सुन्दर गहिरो कुरा बताउनु भएको छ बाबाले, वरदान दिनुभएको छ कि घर जाने बेला भएको छ हैन। कोही मान्छेलाई सबै भारी तयार गरेर बस्नु है, अब जाने हो, अब तयार गरेर बसेर म आउने बित्तिकै हिँड्नुपर्छ यहाँ भनेर हामीले भन्यौँ भने, कहीँ जानु छ अर्को ठाउँ पनि सर्नु छ भने होइन, गोठतिर जानु चल्नु पनि हुन्छ। के हुन्छ, तयार भएर उसले भारी सारी बाँधेर होइन, भाँडासाँडाहरू मिलाएर सबै राखेको हुन्छ, ल जाने भन्ने बित्तिकै भारी बोकिहाल्छ। बाबाले त्यही भन्नुहुन्छ, कुनै अब सतयुगमा जानको लागि र सतयुगमा पहिला त हामी शान्तिधाममा जान्छौँ आफ्नो घरमा स्विट साइलेन्स होममा, फेरि सतयुगमा आउँछौँ। त्यहाँ जानको लागि यही शरीरसँग त हिँडेर गएर त भएन होइन, मिल्दैन भन्नुहुन्छ बाबाले। त यो शरीर यहाँ छोड्ने भन्नेकै मर्ने कुरा आयो। त कोही कोहीले भन्नुहुन्छ त्यही कारणले तपाईँहरूको शरीर छोड्ने भने आउनाले हामीलाई सजिलो लागेको छ, मर्ने भनेदेखि त बहुत डर हुन्थ्यो हामीलाई, र यो ज्ञान त्यहाँबाट नै राम्रो लाग्यो होइन। कुनै न कुनै कुराले मान्छेलाई तिर लाग्छ कि यहाँ शरीर छोड्ने भनिन्छ, शरीर छोड्ने भनेको त अब बहुत सजिलो सुन्दाखेरि कि मर्ने कुरा हो होइन। जबकि दादीजी त्यति राम्रोसँग ज्ञान सुनाउनुहुन्थ्यो होइन, जानकी दादीजी। अब मरेको मुख त्यहाँ अगाडि देखाएको बेलामा कस्तो लाग्यो, कठै जस्तो त भयो नि सबैलाई होइन, किन आत्मा निस्केर गइहाल्यो बोल्नेवाला जो थियो कुरा गर्ने त्यतिका। मरेपछि कस्तो हुन्छ, बहुत नमजा देखिन्छ, दुःख लागिजान्छ होइन। भने बाबाले के भन्छ, हरेकलाई त्यसरी जानु छ।
यो कुरा पहिला बुझ्नु पर्दछ बाबाले भन्नु। त्यस कारणले बाबासँग जति बेला पनि जानको लागि तयारी अवस्था यो छ कि छैन बाबाले भन्नुहुन्छ। यो टाइट लुगा लगाएको हुन्छ नि, कोहीले टाइट लुगा लगायो भने खोल्न खोज्यो हुँदै हुँदैन च्यातिन्छ के, यता बाउलाबाट तान्यो अर्कोपट्टि त ध्यार भएको फेरि। त्यस्तो छ भने के भने कसिलो लुगा लगाएको रहेछ भन्नुहुन्छ बाबाले। र बाबासँग जान्छु भन्ने बेलामा कहिले छोरो याद आउने, फेरि कहिले नाति याद आउने होइन, कहिले भान्जा याद आयो होइन, कहाँबाट भयो त त्यसरी, त्यो त टाइट लुगा हो बाबाले भन्नुहुन्छ। एक बाबासँग निरन्तर त्यस्तो अवस्था छ, बाबासँग ल ओके आयो म अब तयार भएँ भनेर हातमा एकपल्ट उडेर एक सेकेन्डमा बाबासँग माथि, त्यस्तो छ कि छैन बाबाले चेक गर्ने भन्नुहुन्छ है। किनभने समय पनि त्यस्तै देखिएको छ अहिले। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, व्यर्थ संकल्प रूपी एक्स्ट्रा भोजन नहीं करो तो मोटेपन की बीमारी से बच जाएंगे बाबा ने बताया है। मान्छे मोटो भयो भनेर आजकलको समयमा के छ, धेरै मोटाएको छु के गर्ने बेला कोही कोही त्यस्तो पनि हुन्छ कि साह्रै मोटो हिँड्न पनि नसक्ने, श्वास पनि बहुत मुस्किलले फेरेको जस्तो देखाउँछ। त बाबाले के भन्नुहुन्छ यहाँ, हाम्रो मोटोपन भनेको बुद्धिमा जो छ नि होइन, मन भारी हुने होइन। अब त्यस्तो खालको किन हुन्छ भने यो व्यर्थ सङ्कल्पको भोजन ज्यादा खान्छ। के हो व्यर्थ भने पनि थाहा हुँदैन कोही कोहीलाई के। त्यसले गर्दाखेरि के हुन्छ, अब कसैलाई कसैको नराम्रो कुरा सुनिराखेको हुन्छ होइन, बहुत मिठो मानेर फलानु त यस्तो रहेछ, अहिलेको समयमा के छ फलानुले फलानुलाई यस्तो गरिदिएछ उस्तो गरिदिएछ भन्ने कुराहरू बरु इन्ट्रेस्टेड सुन्ने र सुनाउने ज्यादा गर्दछन्। अनि त्यसैलाई राम्रो मानेर सुनेको हुन्छ बाबाको बच्चा, कोही कोही त्यस्तो हुन्छ। अनि त्यसले के गर्दछ, मन भारी बनाउँछ, यस्तै रहेछ बाबा ज्ञानमा चले पनि। म अस्ति एकजना बच्ची त मलाई त त्यो त कमेन्ट गर्न नि मन लागेन, के भयो भनेर सोध्न त सोधेँ, किनभने उहाँको समस्या छ भने समाधानको तरिका बताउनु पर्ला भनेर। सधैँ मेरो बा मिठा बा भनेर बहुत मजाले पोस्ट गर्नुभएको छ। अनि एक दिन फेरि यस्तै रहेछ जिन्दगी भनेर पोस्ट गरेको पाइयो। त्यस्तोमा कमेन्ट गरेर के गर्ने, समस्या समाधान गर्ने, बाबाको नजिक पुर्याइदिने कुनै युक्ति भए हामीले सल्लाह दिन सकिन्छ मेसेन्जरबाट होइन, नत्र अनि त्यो डिसर्भिस हुन्छ त्यस्तो खालको पोस्ट गरेर। आज मेरो बाबा मिठो बाबा भनेको छ होइन, प्यारा बाबा भनेको छ खुसीमा होइन, भोलि फेरि बैरागी बनेर होइन के अरे धुसमुस भएको आँसु निकालेको फोटो हाल्यो, अनि यस्तै रहेछ जिन्दगी भने, अब के गर्ने आफ्नो कोही पनि हुने रहन्छ भनेर लेखेको छ। त्यसरी कुनै ज्ञान र बाबाको सेवा भए त भएन नि, त्यो त बहुत डिसर्भिस हुन्छ। त्यसकारण बाबाले के भन्नुहुन्छ, समस्या छ भने निमित्त आत्माहरू मार्फतबाट होइन, बाबाले कुनै पनि किसिमबाट आफैले याद गरेर सल्टो गरिन्छ, सल्टो हुन्छ नै, त्यसबाट सही हुन्छ, त्यसबाट विकर्म कैयौँ गुणा बढेर जान्छ फेरि, त्यो बुझ्नुपर्दछ। बाबाको बच्चालाई समस्या नआउने भन्ने हुँदैन, समस्या आउँदछ। बाबाले के भन्नुहुन्छ, क्लास चढ्नको लागि आउँछ, त्योभन्दा अगाडि पुरुषार्थ स्पिड बढाउनको लागि आउँछ, त्यो बुझ्ने कुरा छ। र त्यसको लागि हामीले मैले जानिसकेको छु, ज्ञान बुझेको छु भनेर हुँदैन कि यहाँ, किनभने निमित्त आत्माहरू बाबाले त्यसै दिनुहुन्न। हजुरहरू धेरै त अब टिचरै भइबसिन्छ होइन, तर कस्तो हुन्छ भने अब गएँ कति बच्चीहरू अब 5-6 वर्ष ज्ञानमा के अरे कोर्स गरेको 6 वर्ष 7 वर्ष भएको बच्चीहरू, प्र्याक्टिकल्ली कुरा होइन। अनि मुरली आफैले पढ्ने अलिअलि पढेको छु भनेको छ, त्यत्तिकैमा न शान्ति फिल गरेको छ न सुख फिल गरेको छ, अँ अँ भनेको छ, बाबालाई याद गर्ने पनि भनेको छ होइन, त्यसरी बसेको छ। जब यो अहिले हाम्रो लकडाउन भयो नि बिमारीको कारणले, तब बहुत आकुल व्याकुल जो छ नि भित्र बस्नु पऱ्यो घरमा, कति समस्या जस्तो फिल भयो, अशान्ति दुःख, हे भगवान् कहिले यस्तो हुने होला। तब उहाँहरू सम्पर्कमा आउनुभयो नि हाम्रो, अनि बाबाको मुरली होइन, बाबासँग प्यारले सुन्दाखेरि होइन, एक दुईचोटि म कतिपय ठाउँमा यस्तै भएको छु, एक दुई दिन बाबाको मुरली त्यस्तो बच्चाहरू जो बाबासँग कन्भर्ट हुन चाहन्छ भने राम्रोसँग होइन, एक दुई दिन सुनाएपछि उनीहरू बाबासँग प्यारले रहन सिकिहाल्दछ। तर उनीहरू 6-7 वर्ष ज्ञान अगाडिदेखि नै कोर्स गरे हुँ, मैले त जानेको छु, मुरली हेरी त राखेको छु भनेको छ। मुरलीमा जो बाबाले पहिले कुराहरू बताउनु भयो त्यसको स्वाद, बाबाले जो प्यारले मैलाई नै पढाइरहनु भएको छ भनेर त्यस्तो फिल गर्दै सुनेको छ, पढाएको छ भने के हुन्छ, बाबाको प्यारको शक्ति समाइरहेको हुन्छ, बाबासँग नजिक बस्न जानिरहेको हुन्छ, सर्भिस पनि गरिरहेको हुन्छ, बहुत मजा भइहाल्दछ। अब नत्र के छ, मैले जानेको छु त्यस्तै त नि ओम शान्ति, भर्खर कोर्स गरेकोलाई पनि त्यस्तो लाग्दछ कि, यो एउटा यथार्थ कुरा हो। मैले जानिसकेको छु ओम शान्तिमा के पर्दछ, न सबै थाहा छ मलाई त, म गएको अस्ति कोर्स गरेर आएको हुँ भनेर भन्छ। 7 वर्ष 8 वर्ष कोर्स गरेर न मुरली सुन्नु छ कोही त फेरि मुरली पनि सुनेको छैन, पढेको पनि छैन, अनि कसरी बाबाको प्यार फिल हुन्छ? अनि त्यहाँबाट फेरि कोहीले धोका दिन्छ, त्यस्तो हुँदाखेरि के हुन्छ भने पेपर ज्यादा चल्छ, न हस्बेन्डले धोका दिन पनि सक्यो, अरू कुनैबाट पनि हुन सक्दछ। अनि त्यहाँबाट भुङ्ग परेको फोटो हाल्यो, अनि त्यहाँबाट यस्तै रहेछ जिन्दगी भन्ने थाहा भयो अहिले भनेर फेरि फोटो हालिहालेछ। त्यसरी कहीँ हुन्छ त? त्यही भएर निमित्त आत्मा जो दिदीजीहरू आश्रममा बाबाले राख्नुभएको छ होइन, अब कोही कोही दिदीजीहरू राम्रै हुनुहुन्छ, यसो आफूले बुझ्नु पर्दछ। उहाँहरूबाट राम्रो बाबाको राम्रो राय सल्लाह दृष्टि मिल्दछ, बाबाको प्यार मिल्दछ होइन। बाबासँग रहन जानेर त बाबाले केही न केही उहाँहरूलाई पनि सेवा दिनुभएको छ। अच्छा, अगाडिको हामी फेरि सुन्दछौँ है त। आज 18 तारिक 9 महिने 2020। प्रिन्सेस बच्चू, आप मीठी मीठी बच्ची को बाबा बताते प्यार से, मीठे बच्चे तुम विश्व में शांति स्थापना करने के निमित्त हो, इसीलिए तुम्हें कभी अशांत नहीं होना चाहिए, बाबा ने बताया। बाबा प्रश्न पूछते दिल से प्यार से, बाप किन बच्चों को फरमान बरदार बच्चे कहते? उत्तर में लाडले बाबा बताते प्यार से, बाप का जो मुख्य फरमान है कि बच्चे अमृत वेले सवेरे उठकर बाप को याद करो, इस मुख्य फरमान को पालना करते हैं जो सवेरे सवेरे स्नान आदि कर फ्रेश होकर मुकर्रर टाइम पर याद की यात्रा में रहते हैं, बाबा उन्हें सपूत व फरमान बरदार बच्चे कहते हैं, वही जाकर राजा बनेंगे, बाबा ने बताया। कबूत बच्चे तो झाड़ू लगाएंगे, बाबा ने बताया। जो कबूत बच्चे वो क्या करते हैं, झाड़ू लगाएंगे। सत्ययुग में गएर झाडु लाउने, ए यता यता झाडु कान्छा, त्यस्तो मनपर्छ कसैलाई? कान्छी यता यता झाडु लगाऊ त साइली, त्यस्तो मनपर्छ? पर्दैन नि होइन। अच्छा, बाबाले त्यही कारणले बिहान उठेर अटेन्सन दिएर बाबालाई याद गर्ने प्यारले राजा नै बन्नुपर्छ है त। ल समिता बच्चु, ल धेरै धेरै thanks, Om शान्ति। र हाम्रो इन्द्रकला आचार्य बहिनी ओम शान्ति, ल धेरै धेरै धन्यवाद छ। र रोशन गुरुङ भ्राताजी, ल धेरै धेरै thanks, Om शान्ति। र अमृता पाण्डे बहिनी, ल धेरै धन्यवाद छ, बाबाले ज्ञान अमृत पिउने पिलाउने सेवा गराउनु भयो। र मायालु बच्चु, ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। जानकी बानी राव सिस्टर ओम शान्ति। र फरिस्ताञ्जल बच्चु, ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। बाबाको सेवा धेरै राम्रो भएको छ फरिस्ताञ्जल बच्चु होइन। र बिके मणिराज भाइ साहब, ल धेरै धेरै धन्यवाद, ओम शान्ति। हाम्रो लाइभ कार्यक्रम यो भने नि हाम्रो फरिस्ता एन्जल बच्चु यसमा निमित्त भइबक्सिन्छ होइन। कोही कोही आत्माहरूको त्यो पार्ट नै हुँदो रहेछ, शक्तिशाली अवस्था हुँदो रहेछ कि यो पार्ट नै हो कि भनिगएँ। लाइभ यस्तो अलिअलि दिने गरे त धेरै भएको नि, यहाँ 5 वर्ष हुनै लागिसकेको छ। तर हाम्रो फरिस्ता एन्जल बच्चुसँग जब भेट भयो, उहाँले भनेपछि यो नियमित हुन पर्दछ। त्यहाँदेखि अब भनौँ न टाढा टाढा सबैजना हामी कम्युनिकेट पनि हुन पायौँ होइन, कस्तो राम्रो भयो नि त। त्यसले गर्दाखेरि यसको निमित्त श्रेय जान्छ। त्यस कारणले हाम्रो फरिस्ता एन्जल नियमित पनि यहाँ क्लास दियो, किनभने मुख्य नै उहाँ भइबस्छ यसको लागि, यो जो अनलाइन सेवाको अहिले है त, यसको लागि धेरै धेरै thanks है हाम्रो फरिस्ता एन्जल बच्चुलाई। अच्छा, हाम्रो बिके मणिराज भाइ साहबलाई धेरै धेरै धन्यवाद छ। तुलसी छेत्री बच्चु ल धेरै धेरै thanks, बाबा की लाडली बच्ची हो आप। र कल्पना श्रेष्ठ बहिनी ल धेरै धन्यवाद छ। र निश्चय गुरुङ बच्चु ल धेरै धेरै धन्यवाद छ। र जीवन गुरुङ दाजु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र शोभा श्रेष्ठ सिस्टर ल धेरै धन्यवाद छ, ओम शान्ति। अमरजित कौर ओम शान्ति जी, बहुत याद प्यार स्वीकारे जी। फ्रॉम यूपी से आप बहुत प्यार से बाबा की मुरली सुनती हो, बहुत मजा आया हो गया। विधिका बच्चु ल ओम शान्ति है त। प्रिन्सेस बच्चु ओम शान्ति ल धेरै धेरै याद प्यार छ। र प्रेम प्रसाद दाजु ल धेरै धेरै धन्यवाद छ। र ईश्वरी थापा बच्चु ल धेरै धेरै धन्यवाद छ। र सौरभ सोराली सिस्टर ओम शान्ति। र बिके आदर्श गुरुङ भ्राताजी ल धेरै धेरै धन्यवाद छ। र तेज गुरुङ दाजु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र होम खत्री भ्राताजी ल धेरै धन्यवाद, ओम शान्ति। नुनु राणा बच्चु ओम शान्ति। र हाम्रो भूमिकला चोचाङ्गी पुन बाबाको प्यारी बच्ची सेवाधारी बच्ची भइबक्सिन्छ ल धेरै धेरै thanks. र लक्ष्मी ठकुरी मैया साहेब ओम शान्ति ओम शान्ति। र कलाकार बच्चु ओम शान्ति धेरै धेरै याद प्यार छ। र राज बस्नेत सर ओम शान्ति धेरै धेरै thanks हजुरलाई, टोटल परिवारै ज्ञानमा होइन। अच्छा, हाम्रो खुसी बस्नेत बच्चु ओम शान्ति धेरै धेरै याद प्यार छ, मेला बाबा मिठा बाबा प्याला बाबा है त। र हाम्रो कमला रोय हजुरलाई पनि धेरै धन्यवाद छ। र चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिदीलाई पनि धेरै धेरै धन्यवाद छ हामीलाई विशेष प्यार पालनाको लागि, thank you very much. र हाम्रो विधिका बच्चुसँगै आज सङ्गम श्रेष्ठ भ्राताजी पनि सँगै भइबक्सिन्छ है।
लौकिक ड्याडी अनि शरीरको ड्याडी सँगै भनेपछि कस्तो राम्रो भयो है। ल धेरै बधाई छ। र रेडम बहिनी ल धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ। र दिपा घिमिरे बहिनी ल धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ। सुबला गुरुङ सिस्टर ओम शान्ति। र राणाबहादुर राणा सर धेरै धेरै धन्यवाद छ, फ्रम सिङ्गापुरदेखि भइबक्सिन्छ। र दुर्गा लुइटेल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र दुर्गा लुइटेल सिस्टरले सबैलाई ओम शान्ति भनिबक्स्या छ है, सबै ब्राह्मण परिवारलाई भनिबक्स्या छ। ल धेरै धन्यवाद छ, सेम टु you. र टङ्कमाया ग्याउली हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, ल धेरै याद प्यार छ। र विमला पोखरेल पनि आइबक्स्या छ, ल धेरै धेरै thanks हजुरलाई है त। र अमृता पाण्डे बहिनी बाबाले पढाइरहनु भएको छ यस्तो लागेको छ। धेरै बधाई छ। ल यसो भनेपछि नम्बर आउँछ के, कसले पढाएको छ होइन, अत्तो नपत्तो भयो भने त भन्न त भन्छ कोही होइन, हजुरहरू सबै पक्का भइबक्सिन्छ त्यही पनि होइन। बाबाले के भन्नुहुन्छ, रमाइलो। ए बाबाको ए बाबाको सामान्यमा बसेको टङ्कमाया ग्याउली सिस्टरले के भन्छ, बाबाको सामनेमा बसेको भन्ने बसेको छ। ल धेरै धेरै बधाई छ, बहुत thanks, यथार्थ कुरा हो, धेरै अच्छा भयो है। बाबाले धेरै मेहनत गर्नुभएको छ भनी बक्स्या छ हाम्रो अमृता पाण्डे बहिनीले होइन। बाबाले मेहनत त बाबाले शब्द युज गर्नुहुन्न, तर रियल हो, बाबाले मेहनत अवसरी बाबाले होइन हामी बच्चाहरूलाई यस्तो देहभानमा आएकोलाई फिलिङ गराई गराइकन होइन, पढाउने पनि फिलिङ गराई गराइकन प्यारले बाबाले गराइरहनु भएको छ। मेहनत त हुन्छ किन हुँदैन, तर बाबाले मेहनत भन्नुहुन्न, त्यति मात्रै हो। नैना शर्मा बच्चु हो बाबा, किनभने मेहनत किनभने नि छोराछोरीलाई हामीले प्यारले के गर्दछौँ, पढाउँछौँ लेखाउँछौँ होइन, प्यारले हुने कुरा हो नि त, मेहनतले होइन नि त। छोराछोरीलाई किन पढाइन्छ, जति दुःख कष्ट भए पनि उनीहरूको प्यारमा हामी के छ आफैलाई भित्रैबाट भनौँ न धेरै माया लाग्दछ, यिनीहरूलाई पढाउनु पऱ्यो, ठुलो मान्छे बनाउनु पऱ्यो अनेक भनेर त्यो प्यारले हुने कुरा भएको हुनाले त्यसमा मेहनत भनिँदैन कि। कहिलेकाहीँ अब हामीहरू भनौँ न कलियुगमा तिम्रो लागि यति मेहनत गरेँ भन्ने शब्द आउँछ, त्यो छुट्टै कुरा हो। र बाबाले प्यारले नै गर्नुहुन्छ, किनभने बाबा सबै बच्चाहरूलाई एकदम प्यारमा हराउनुहुन्छ, बाबा पनि त्यस्तो हुनुहुन्छ, त्यही कारणले। र हाम्रो कृष्ण थापा दाजुलाई पनि धेरै धेरै धन्यवाद छ। दाजुले लेखिबक्स्या छ, ओम शान्ति मेरा बाबा, प्यारा बाबा अनि मिठा बाबा, सुक्रिया बाबा, गुड मर्निङ बाबा, thank you बाबा अनि ओम शान्ति भाइजी गुड मर्निङ भनिबक्स्या छ दाजुले फ्रम थर्कु बजार तनहुँदेखि। ल धेरै धन्यवाद छ। र नैना शर्मा बच्चु ल धेरै धेरै धन्यवाद छ, धेरै याद पार्छ है त। र अमृता पाण्डे बहिनीले बाप दादालाई पनि याद प्यार भनिबक्स्या छ। र हाम्रो नैना शर्मा बच्चुले नमस्ते पनि भनिबक्स्या छ बाबालाई। र शारदा भट्ट सिस्टर फ्रम यता भरतपुर चितवनदेखि भइबक्नुहुन्छ, धेरै धेरै स्वागत धन्यवाद छ हजुरलाई। र धनबहादुर दाजुले पनि आइबक्स्या छ र हामीलाई विशेष प्यार पाल्नको लागि धेरै धेरै धन्यवाद छ दाजु। र हिमेश अधिकारी हजुरलाई पनि धेरै धन्यवाद छ है। र गणेश राउत सर पनि आइबक्स्या छ फ्रम मलेसियादेखि, ल धेरै धेरै धन्यवाद छ हजुरलाई। र फरिस्ता एन्जल बच्चुले मिठा बाबा भनिबक्स्या छ, ल मिति बच्चु ओम शान्ति। र हाम्रो प्रेम प्रसाद दाजुले सबै ब्राह्मण परिवारलाई ओम शान्ति thank you भनिबक्स्या छ, सेम टु you दाजु। र विष्णु श्रेष्ठ पनि आइबक्स्या रहेछ, ल धेरै धन्यवाद छ हजुरलाई है त। अनि हाम्रो शोभा श्रेष्ठ सिस्टरले फ्लावर्स दिइबक्स्या छ। ल बाबाको गीत बज्दैछ, बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै आफ्नो कर्मस्थानतर्फ लाग्नेछौँ। बाबाको हिजोकै गीत बजाउँ है, राम्रो छ हिजोको गीत। हिजोको जो कि रिसिभिङ भन्ने गीत छ नि, गड ब्लेसिङ भन्ने, त्यो गीत राम्रो जस्तो लागेको छ, त्यो बजाउँ है त। अच्छा, ओम शान्ति।
शक्तियों से है सुशोभित सर्वशक्ति मां।
लुटा रहा है वो वरदाता वरदानों की खान।
आओ झोलियां भर के जाओ, अपना जीवन सफल बनाओ। ना तृष्णा में, ना माया में,
ना बाधा में ना बंधन में,
जीवन रख दे प्रभु के शरण में।
जीवन रख दे प्रभु के शरण में।
सच्चा सुख है समर्पण में, सच्चा सुख है समर्पण में।
अपना मीत सुहाना, मन को मिला ठिकाना है।
आकर अपना मीत सुहाना, मन को मिला ठिकाना है।
उसी को पाने की खातिर थी, उसी को पाने की खातिर थी, युगों से अखियां रोई। मेरे तो शिव बाबा एक दूसरो न कोई।
मेरे तो शिव बाबा एक दूसरो न कोई।
संग उसी के खेलूं खाऊं, साथ मेरा रचाऊं। संग उसी के खेलूं खाऊं, साथ मेरा रचाऊं। उसकी याद में उसके प्यार में सारे सुख अब मैं पाऊं।
उसकी याद में उसके प्यार में सारे सुख अब मैं पाऊं।
स्नेह सिंधु की मैं लहरों में, स्नेह सिंधु की मैं लहरों में रहती खोई खोई। मेरे तो शिव बाबा एक दूसरो न कोई।
मेरे तो शिव बाबा एक दूसरो न कोई।
बाबा ही संसार मेरा, दुनिया मेरी वो ही। बाबा ही संसार मेरा, दुनिया मेरी वो ही। मेरे तो शिव बाबा एक दूसरो न कोई।
मेरे तो शिव बाबा एक दूसरो न कोई।
मेरे तो शिव बाबा एक दूसरो न कोई। मेरे तो शिव बाबा।
अच्छा, हाम्रो यहाँ मेनका सिस्टर बताइबक्सिन्छ फ्रम युकेबाट। हाम्रो उहाँ चाहिँ भाइजी बिरामी हुनुहुन्छ अरे, हस्पिटलमा एडमिट हुनुभएको छ अरे। हामी एउटा गीतमा उहाँलाई योगदान दिउँ है त, शक्तिशाली बाबालाई बोलाएर यहाँ चाहिँ है त। अच्छा, ओम शान्ति।
यही मन में बाबा है हरदम हमारे, तेरी याद दिल से नहीं दूर शोहरत भी क्या है, तुम्हारी ही दौलत, तुम्हारा दिया सब तुम्हारी बदौलत। तुम्हारे ही हम हैं, तुम ही हो हमारे, इसके सिवा याद कुछ भी ना आए, कुछ भी ना आए। यही मन में बाबा है हरदम हमारे। तुम ही तो गुणों से सजाते हो हमको, महिमा की माला पहनाते हमको। हम जो बने हैं तुम्हारे बनाए, कहीं खुद पे हमको गुरूर आ न जाए, गुरूर आ न जाए। यही मन में बाबा है हरदम हमारे। हमें मान दे करके ऊंचा उठाया, दिल तख्त पर हमको आपने बिठाया। हमें खुशनुमा जिंदगी देने वाले, तेरी खूबियों को जुबां कैसे गाए, जुबां कैसे